टेक्निकल फिल्ड भनेको त लर्निङ विथ अर्निङको कन्सेप्टलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तै अहिले हाम्रो त के भइरहेछ भन्दा ब्याचलर्समा इन्जिनियरिङ सकाउने अनि जब गर्ने, तर जस्तै बाहिरको प्र्याक्टिसहरूमा त युनिभर्सिटीमा पढ्दै गर्दाखेरि पनि स्टुडेन्ट्सहरूले सँगै लगिरहनु भएको छ। त्यो भएर अहिले इन्जिनियरिङतर्फ पनि विद्यार्थीहरूको आकर्षणको कुराहरूलाई र जुन लर्निङ विथ अर्निङको कन्सेप्टहरूलाई कसरी हेर्नुहुन्छ सर?
वास्तवमा अब गभर्मेन्ट सेक्टरबाट यो कुरामा थोरै ध्यान पुग्नुपर्छ। के भनेदेखि यहाँ पढिरहेको विद्यार्थी सबै विद्यार्थीले चाहिँ आफ्नो आय स्रोत, आफ्नो आर्थिक अवस्थाले त्यो पढाइ पुरा गर्न हम्मे हम्मे परिरहेको परिस्थिति पनि छ। त्यही पढाइ जस्तो ब्याचलर अफ इन्जिनियरिङको पढाइ उसले पढ्न सकिरहेको छैन। अब हामीले यहाँनिर यसो क्यालकुलेसन्स गरौँ, प्रत्येक अफिसरमा प्राइभेट अर्गनाइजेसनहरू, सेमी गभर्मेन्टल अर्गनाइजेसनहरू, गभर्मेन्टल अर्गनाइजेसनहरूमा यसो अनुमान गरौँ कति प्रकृतिको सेवा त्यसले दिएको छ अथवा दिन्छ पब्लिकलाई, कति प्रकृतिको सेवा दिएको छ नागरिकहरूलाई। त्यो सेवा दिँदाखेरि हामी के सुन्छौँ भने सरकारी काममा अथवा अर्ध सरकारी अफिसियल कामहरूमा चाहिँ ढिलासुस्ती भयो भन्ने सुन्छौँ। त्यो ढिलासुस्तीको अर्थ के हो भने तत्ठाउँमा काम गर्ने मान्छे अनस्किल्ड छन् वा टाइममा काम सम्पादन गर्न बोझको कारणले भ्याउँदैन, काम बढी भएर त्यो काम गर्न भ्याउँदैन। त्यस्तो ठाउँमा सर्टेन our, जस्तो एउटा विद्यार्थीलाई हामीले तोकौँ न हप्तामा 20 घन्टासम्म उसले कहीँ गएर काम गर्न पाउँछ भन्ने एउटा वातावरण बनाउन, जस्तो यो सेक्टरहरूले यो नेचरका विद्यार्थीहरूलाई चाहिँ काम गराएर इन्जिनियरिङमा पढ्ने अथवा अरू कुनै विषय पढ्ने विद्यार्थीहरूलाई चाहिँ आफ्नो आफ्नो स्किल अनुसार त्यो सरकारी, अर्ध सरकारी, प्राइभेट अर्गनाइजेसनहरूले चाहिँ पार्ट टाइम जबको रूपमा उनीहरूलाई इङ्गेज गराउन भन्ने सक्छन्। यो सोच र पोलिसी निर्माण नभएको अवस्था मात्र हो। नभए तपाईँ आफै विचार गर्नु त, कुनै एउटा अफिसमा गयो, 1 घन्टामा हुने काम 5 घन्टा लगाइदियो भनिन्छ। कारण के त? सेवाग्राही बढी भयो, सेवा दिने कम भयो, होइन? गभर्मेन्टले सेवा दिने ठाउँहरूमा विद्यार्थीहरूलाई प्रयोग गरेर त्यो विद्यार्थीहरूबाट सेवा चुस्त दुरुस्त बनाउन पनि त सकिन्छ नि। काम यहाँ नभएको होइन, सोच र त्यसको कार्यान्वयन पक्ष कमजोर भएको मात्रै हो।